के हाम्रो क्या जुनियर होटलमा
ल के गरौँ भन्दाखेरि आज इन्स्टाग्राम डे थियो नि हैन, त्यसको के गरौँ ब्याकएन्ड बनाऊँ है। तपाईँहरू केही भएको छैन जस्तै एक्ट गर्नु सर क्या। के गरौँ भन्दाखेरि मैले एउटा ब्याकएन्ड फोल्डर बनाएँ इन्स्टाग्रामको, ठिक छ। त्यसपछि हेर्नुहोस् त म इन्स्टाग्राम डेको ब्याकएन्डमा छु, छैन त, सिडी ब्याकएन्डमा छु है। यहाँ के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा npm init -y गर्नु पर्यो, init -y भयो। त्यो गर्ने बित्तिकै हेर्नुहोस् त प्याकेजेसन आयो मेरो हैन। मैले एउटा नयाँ फोल्डर बनाउनु पर्यो, यो भित्र फाइल बनाउनु पर्यो, सरी server.js भन्ने बनाएँ हैन त। मैले के गर्नु पर्यो अब फर्स्टमा के के इन्स्टल गर्नु पर्यो, npm i express express install गरेँ, npm i mongoose mongoose install गरेँ, npm i course install गरेँ र npm i dotenv भन्ने प्याकेज इम्पोर्ट गरेँ। ल यति कुरा भयो। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि import express from express गरेँ, अनि के गर्नु पर्यो अर्को मङ्गुज हैन र, मङ्गुज फ्रम मङ्गुज भयो। अर्को के चाहियो, इम्पोर्ट कोर्स फ्रम कोर्स भनेको cross origin resource sharing COR course. अर्को .env dot env slash config यस्तै हुन्न र, इम्पोर्ट .env config, ठिक छ। अब मैले फर्स्ट आफ्नो उ गर्नु पर्यो, एप इनिसियलाइज गर्नु पर्यो, const app equals to express, ठिक छ। यो के गर्यो हाम्रो सर्भर इनिसियलाइजेसन गरे है, यो चाहिँ सर्भर बनाएको हो क्या हामीले, सर्भर इनिसियलाइज भयो। त्यसपछि हामीले के लाउनु पर्यो, मिडलवेयर लाउनु पर्यो। मिडलवेयर के गर्छौँ, एप डट युज के गरौँ, एक्सप्रेस डट जेसन गरेँ। हरेक डेटा जेसन फर्मेटमा आउनु पर्यो मेरो सर्भरमा, जाँदाखेरि पनि जेसन फर्मेटमै जानु पर्यो हैन त। त्यसपछि अर्को मिडलवेयर के थियो हाम्रो, app dot use CORS CORS course गरेँ। ओरिजिनमा के पास गरेँ, http://localhost:5173 5173। Front एन्डमा 5173बाट मात्र रिक्वेस्ट आयो भने त्यो रिक्वेस्टलाई प्रोसेस गर्नु, गेट पनि डिलिट अपडेट जे पनि, अरूलाई चाहिँ के पनि नचिन्नु भन्न खोजेको हो नि त हैन र। अर्को के गर्नु पर्यो, डिबी कनेक्सन गर्नु पर्यो। यो सधैँ सक्सेस हुन्छ भन्ने छैन, ट्राई क्याच ब्लकमा राखेँ हैन त। कन्सोल डट इरोमा के हुने भयो, could not connect to DB गरिदिएँ मैले, could not connect to DB. ट्राईमा के हुने भयो, मङ्गुज डट कनेक्ट, कनेक्ट भनेर यहाँ युआरएल पास गर्नु पर्यो नि त हैन र। समथिङ तल के लेखिदिएँ, DB CONNECT connected SUC successfully गरिदिएँ, ठिक छ हैन। अब के गर्नु पर्यो भन्दाखेरि यो मेरो सर्भर हो, यो सर्भरले त एउटा पोर्टमा लिसन गर्नु पर्यो नि त हैन र। के गरिदिन्छु, सर्भरको नाम मेरो एप हो, एप डट लिसन मैले के गरेँ 4000 र एउटा कलब्याक फङ्सन बनाएर के गरेँ, सिएलजीमा server is running on port कतिमा चलिरहेछ 4000 भनेर गरेँ। अब डेटाबेसको स्ट्रिङ र पोर्ट त यहाँ राख्न मिलेन, सिक्रेट कुरा हो हैन र, त्यसैले कहाँ राख्नुपर्छ डट इएनबीमा, डट इएनबी। त्यसमा मैले के गरेँ, मङ्गो युआरएल गरिदिएँ एउटा, र पोर्ट भने कति हो पोर्ट मैले दिएँ 4000। अहिले त हाम्रो डेटा छैन नि त युआरएल, तर युज गर्न त मिल्यो।
Yes sir.
यता म के गरिदिन्छु भन्दाखेरि process.env dot के थियो हाम्रो process.env dot mongo URL हुने भयो ल, होइन त?
Yes.
अनि हाम्रो यहाँ के हुने भयो? process.env dot port हुने भयो। यसलाई पनि डाइनामिक बनाउँ न त होइन, मेसेजलाई पनि, सरी टेम्प्लेट लिटरल गरेर र म डलर साइन दिएर के गर्छौँ, process.env dot कुन पोर्ट हो त, यो पोर्ट।
Yes.
ठिक छ अहिलेसम्म?
ठिक छ।
ल यो अब यो यसरी किन गरिरहेको छौँ, process.env dot port यो नगरेपछि हुँदैन फेरि है, फेरि यो import.env config त्यो चाहियो नि त, .env को फाइल यता इनिसियलाइज हुनु पऱ्यो कि, त्यसको लागि गरे है। यो नगरेपछि चल्दैन, उतादेखि पोर्ट उहरू आउँदैन नि त, यो भ्यालुहरू आउँदैन।
Yes sir.
ठिक छ, त्यसपछि के गरौँ, त्यसपछि ल अहिले ठिक छ। डेटाबेसमा गएर मङ्गोडिबीको डेटा बनाउँ न।
नो सिग्नल भएको छ।
नो सिग्नल
Yes sir.
अहिलेसम्म त्यहाँ सेयरै भएको छैन भन्नु पर्थ्यो त,
होइन, मैले हाल्नु परिसक्यो
झन् पावर अफ भएछ,
फुल अन्डरस्ट्यान्ड।
गाह्रो छ,
हजुर, जसलाई यसो रेकर्डिङ
रेकर्डिङ त भइरहेछ भन त। ल टिभी आउँछ, ल आयो त,
Yes sir. केबाट हो रेकर्डिङ गर्ने?
ओबिएस हो नि त अहिले आउ त। ल अब के गरौँ भन्दाखेरि हामीले डेटाबेस स्ट्रिङ चाहियो, कनेक्सन स्ट्रिङ चाहियो नि त होइन र डेटाबेसको।
Yes.
हामी जान पर्यो मङ्गोडिबीमा, मङ्गोडिबीमा गयौँ हामी, लगइन गर्नु पर्यो, यहाँ साइन इन गर्नु पर्यो, साइन इन विथ गुगल गरेँ, आफ्नो एकाउन्ट चुज गर्नुहोस्। हजुर हजुर न्यू प्रोजेक्ट बनाउनु ल।
यो प्रोजेक्ट बनाउने हो।
हेर्नुहोस् त न्यू प्रोजेक्ट बनाउनलाई यहाँ माथि छ नि त, माथि म के गर्छु भन्दाखेरि नयाँ प्रोजेक्ट म के गर्छु, INSTAGRM Instagram BACKEND backend day गरिदिएँ मैले, जे गरे पनि भयो है, प्रोजेक्टको नाम गरेँ।
Yes sir.
अनि यो किसी केही परेन, डाइरेक्ट जे लेख्यो भने भयो। अनि त्यसपछि मैले सेम सेम नाम नलेख्नुहोस् ल। र यसमा एड इन्भाइट मेम्बर भनेको छ, मलाई कसलाई इन्भाइट गर्न छैन, क्रिएट प्रोजेक्ट गरेँ,
Cluster 01 0 हुन्छ।
जिरो नाम चेन्ज गर्दा पनि हुन्छ तर जिरो ठिक छ, फरक परेन। क्रिएट अ क्लस्टर भनेर आयो, डेटाबेस क्रिएट गर भन्नु खोज्यो, अघिको त्यो प्रोजेक्ट हो क्रिएट गरे हो, यो फ्री चाहियो हामीलाई, AWS ठिकै छ, मुम्बई पनि ठिक छ, क्रिएट डिप्लोइमेन्ट भन्यो। अब हेर्नुहोस् त युजर नेम यो छ नि, यसलाई कपी गर्नुहोस्, पासवर्ड यो छ नि, यसलाई कपी गरेर राख्नुहोस्, कतै कहाँ कपी गर्नुहुन्छ राख्नुहोस्। त्यसपछि क्रिएट डेटाबेस युजर भन्छ यहाँ, कपी गरिसकेपछि डेटाबेसको युजर क्रिएट गर्नु पऱ्यो नि त, क्रिएट डेटाबेस युजर भयो र चुज अ कनेक्सन मेथड भनेर आयो, त्यो पनि इन्टर गरेँ। मलाई चाहियो यो ड्राइभर्स भनेर छ नि, ड्राइभर्सबाट कनेक्ट गर्न छ। अब यो प्रोभिजनिङ हुँदैछ ल, मैले स्टिकी नोटमा के राखेँ, ल पासवर्डहरू राखेँ ल स्टिकी नोटमा। यो मेरो लोकी चौलामा थियो, यो मेरो पासवर्ड ठिक छ त अहिले। ल क्लस्टर हुँदैछ है, क्रिएट हुँदैछ।
भइसकेपछि कनेक्सन स्ट्रिङ आउँछ, भइरहेछ त,
Yes, sir.
आयो त।
पासपोर्ट सर्भर पनि लिएर आएको छ। सबै काम भयो अब मान्छेहरू आउने।
ल मेरो चाहिँ आएछ जस्तो छ, ल मेरो चाहिँ आयो नि त होइन र। अनि यहाँ कनेक्ट भनेर आयो होइन, तपाईँहरूको त्यो पपअप थियो भने पपअपदेखि पनि गर्न मिल्यो होइन, ब्याक भइसकेको छ भने चाहिँ यहाँ कनेक्ट भनेर पनि आउँछ। ड्राइभर्समा क्लिक गरेँ, आयो नि त यो होइन र। ट्याक्कै हेर्नुहोस् न यहाँ लोकी चौलाका युजर नेम छ, यसमा चाहिँ पासवर्ड हाल भनेको छ नि। मैले सबै कपी गरेँ र मैले .env मा पेस्ट गरेँ यहाँ, ठिक छ त। पेस्ट गरेपछि जुन यो एङ्गल ब्राकेट छ नि, एङ्गल ब्राकेटदेखि एङ्गल ब्राकेटसम्म मैले हटाएँ र यहाँ मैले के हाल्नु पर्यो, आफ्नो पासवर्ड, यो थियो नि मेरो पासवर्ड, पासवर्ड हालेँ। हालिसकेपछि अब यो ब्याकएन्डलाई रन गर्नु पर्यो।
Driver
NODEM nodemon
आइदियो।
server.js गर्नु पर्यो नि त होइन, server.js फाइललाई रन गर्नु पर्यो। ल server is running on port 4000 भन्यो त।
Nodemon server.
ल नोडमन छैन, हाम्रो नोडमनै इन्स्टल छैन नि त, नोडमन इन्स्टल गरेका छैनौँ भनेपछि म के गर्छु, npm i nodemon गरिदिएँ, नोडमन गरेँ र मैले के गरेँ, server.js गरेँ। कलरफुल आउँथ्यो त चलिसकेपछि।
Crash भनेको cannot use import statement outside of module.
ए यो गर्न पर्यो नि त, तपाईँहरूको can not use import statement outside a module भनेछ भनेपछि यहाँ के गरिदिनुहोस्, भर्जनको तल
Type module.
TYP type module, module भनेको नयाँ ES6 syntax भन्न खोजेको है।
Yes,
ल टाइप मोड्युल गरिदिनुहोस्। यो छ नि पेज, यो के हो खास हाम्रो त server.js होइन र, main page चाहिँ index.js थियो, server.js बनाइदिनुहोस्।
yes,
ल स्क्रिप्टमा हामीले नोडमन गरेर चलाउन भन्दा npm run dev गरेर चलाउन सजिलो छ नि त होइन।
yes.
त्यसैले हामीले अस्ति स्क्रिप्टमा के गरेका थियौँ हेर्नुहोस् त, इ कमर्सको डेभमा नोड के गरेका थियौँ, इ कमर्सको ब्याकएन्डमा र सर्भर प्याकेज जेसनमा गइसकेपछि यहाँ हेर्नुहोस् त, डेभ भनेर कमान्ड गरेपछि नोडमन server-js हुनु चल्न पर्यो। हेर्नुहोस् त, कसैले npm run dev गर्यो भनेपछि के हुनु पर्यो भनेको कसले गरेछ nodemon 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 server.js चल्न पर्यो। र कसैले स्टार्ट भनेर गर्यो भनेपछि, स्टार्ट गर्यो भनेपछि नोड server.js चल्न पर्यो। अब यसमा नोड यो दुइटैले रन हुन्छ। एउटा चाहिँ किन गरे हो भन्दाखेरि यो डेभलपमेन्ट मोडको लागि। नोडमनले के छ, घरिघरि घरिघरि रिस्टार्ट रिस्टार्ट गरिदिन्छ नि, केही चेन्जेस गर्दाखेरि रियाक्टमा हामीले एबिसी लेख्ने बित्तिकै उता रिफ्लेक्ट भइहाल्छ नि, हो नोडमा त्यसको लागि हो। नोडले पनि रन गर्छ, तर के हुन्छ, एकचोटि मैले एबिसी लेखेँ रन भयो, त्यसमा मैले बिसिडिएफ चेन्ज गर्दाखेरि त्यसलाई फेरि रिफ्लेक्ट गर्दैन के, यो कतिखेर चाहिन्छ भन्दाखेरि हामीले डिप्लोइमेन्ट गरिसकेपछि, एकचोटि डिप्लोइमेन्ट भइसकेपछि घरिघरि रिस्टार्ट हुनु भएन नि त सर्भर, त्यतिखेर यो चाहिँ सर्भरमा डिप्लोय गर्दाखेरि यो चाहिँ डेभलपमेन्टको लागि। ठिक छ त।
ठिक छ। तिमीले एङ्गुलर ब्राकेट
ल
एङ्गुलर ब्राकेट पनि हटाइदिनु,
एङ्गल ब्राकेटबाट हटाउँ, एङ्गल ब्राकेट हटाउने हो। हेर्नुहोस् त मैले
टाढै देखिरहेको।
एङ्गल ब्राकेट हटाएको छु नि त। ल मेरो सर्भर 4000मा चलिरहेछ, ठिक छ त।
ठिक छ।
ल सर्भर चलिरहेछ कि एकचोटि उ गरौँ न, एउटा राउट बनाऊँ। यो राउटमा आएपछि hello welcome to my server भन्ने, त्यो भनेको स्ल्यास मात्र पाथ हो नि त, होइन र?
Yes.
कसैले के गर्यो, app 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 dot get request हान्यो, sorry app dot get request हान्यो, केमा हान्यो त? स्ल्यासमा हानेपछि के गर्नु पर्यो त्यसलाई? रिक्वेस्ट कमा हुन्छ, रेस्पोन्स हुन्छ। अहिले हामीलाई रिक्वेस्ट रिस्पोन्स केही चाहिँदैन, जस्ट हामी के गर्ने हो, रेस्पोन्स डट सेन्ड गरिदिउँ न, उसलाई सेन्ड गरिदिनु पर्यो। E commerce server is running लेखिदिएँ मैले, Instagram e commerce Instagram server is running गर्ने त होइन।
Instagram.
ल हामी यो 4000मा चलिरहेछ नि, लोकल होस्ट 4000मा जाउँ त के आउने रहेछ। म यता गएँ लोकल होस्ट 4000मा। ल हेर्नुहोस् Instagram server is running.
URI parameter आउने।
URI parameter तपाईँको गडबड भयो,
एप
मस्ट बी स्ट्रिङ हुनुपर्छ के पर्छ भन्ने होला। मस्ट बी मैले के गरेको मस्ट बी स्ट्रिङ हुनुपर्छ अरे, गट अनडिफाइन्ड स्ट्रिङ हुनुपर्छ, ठिक छ मतलब होइन, तर पायो त्यसले अनडिफाइन्ड पायो भने चाहिँ यसले पाएन रहेछ, यसले के के पाएन, अनडिफाइन्ड भनेको केही नपाउनु हो नि त होइन। तपाईँले युज गर्नु भएन नि त, मैले नि त डट एनबीको फाइल युज गर्नलाई त्यहाँको डट एनबी हो नि त।
Import env slash
import हेर्नुहोस् त, इम्पोर्ट कन्फिग होला थियो नि,
यस्तो डट होइन।
ऊ यस्तो import dot env slash config गर्नु पऱ्यो नि त।
एक्ज्याक्टली लेखाइदियो, स्ट्रिङ स्ट्रिङ स्ट्रिङ।
यता पनि छ है। ल
तपाईँले होइन।
4000मा हेर्नुहोस्, 4000 मेरोमा चलिरहेछ है। हेर्नुहोस् त Instagram server is running, server चल्यो नि त होइन।
Crash.
के भन्यो, के को क्र्यास भयो, एररमा लेखिदिन्छ है, एररमा लगभग
Already in use, there
already तपाईँको दुईवटा सर्भर रनिङ भयो, एउटालाई यहाँ दुईवटा टर्मिनलमा npm run dev npm run dev भयो होला। npm run डेभलाई बन्द गरिदिनुहोस्, एउटालाई बन्द गर्नुहोस्।
पोर्टै अरू चेन्ज गर्नु।
पोर्ट चेन्ज गर्दा पनि हुन्छ, होइन भने चाहिँ
कम्प्युटरमा फेरि रन गर्नु। अथेन्टिकेसन
तपाईँको पासवर्ड मिलेन होला, त्यसो भए पासवर्ड गल्ती हान्नुभयो। अथेन्टिकेसन फेल भनेको मोङ्गोडिबी युआरएलको पासवर्ड गल्ती हान्नुभयो।
अच्छा, पासवर्ड।
यस्तो थियो। ल हेर्नुहोस् त मेरो कस्तो थियो भन्दाखेरि सुरुमा मैले पेस्ट गर्दाखेरि यस्तो थियो, कन्ट्रोल जेड गर्दाखेरि लो खिचाउन गएँ, यो चाहिँ पासवर्ड भनेर थियो। पासवर्डको दुइटै एङ्गल ब्राकेट हटाउने, हटाएँ दुइटै एङ्गल ब्राकेट। अब चाहिँ मैले पासवर्डलाई यहाँ पेस्ट गरिदिएँ एक्ज्याक्टली।
त्यही त।
ए तपाईँको उ गर्नुभएको छ कि यहाँ स्पेस भएर स्पेस छ कि हेर्नु त, स्पेसले पनि अलिक असर गर्छ, यता यता स्पेस छ कि छ थियो जस्तो लाग्छ, त्यो स्पेसलाई हटाउनुहोस् त मेबी हेर्नुहोस्।
म्यानुअली यसलाई पेस्ट गरेर कपी गरेर सिधै यहाँ डाइरेक्ट हालिदिनुहोस् भने
त्यो होला प्रोसेसर।
त्यो हटाएर डाइरेक्ट डबल कोटेसनमा स्टिल त्यही छ। पासवर्ड गल्ती भयो, नयाँ प्रोजेक्ट क्रिएट गर्नुहोस् अब। होइन, पासवर्ड केही
999।
पासवर्ड क्रिएट गर्नुहोस्, होइन भने चाहिँ अरूको स्ट्रिङ युज गर्दा पनि हुन्छ है। यसलाई मेरो युज गर्नुहुन्छ भने पठाइदिन्छु, होइन भने पर्विन पठाइदिनुहोस्। ल नयाँ क्रिएट गर्दै गर्नुहोस् है, त्यो लास्टमा गरे पनि हुन्छ। अहिले हामी क्रड हान्दैनौँ नि त, आजको ऊ मात्र गर्ने हो, त्यो पछि गरे पनि हुन्छ है। ल अब के बनाऊँ भन्दाखेरि हामी यत्रो सर्भर त स्टार्ट भइसक्यो नि त हाम्रो, होइन? अब के बनाउनु पऱ्यो भन्दाखेरि फर्स्टमा टेबल बनाउनु पऱ्यो। फर्स्ट स्टेज हाम्रो सर्भर अप एन्ड रनिङ भयो नि त, इन्स्टाग्राम सर्भर is running भनेर आयो। अब चाहिँ टेबल बनाउनु पऱ्यो। टेबल बनाएपछि त्यसपछि क्रड हुन्छ। ल स्किमा के बनाउँ भन्दाखेरि मलाई चाहियो, ल यहाँ ब्याकएन्डभित्र एउटा फोल्डर बनाएँ। खास त स्किमा लेखे पनि हुन्छ, खासमा चाहिँ MODELS models लेख्छन् है। MODAL हुन्छ कि मोडेल, कुन मोडेल भने के हो? मङ्गुज मोडेल, MODEL नै हुँदो रहेछ है। नर्मललाई MODAL हो, त्यो हिरोइन टाइपको हुन्छ नि तिनीहरू, त्यस्तो AL होला हो मोडेल
हिरोइन ड्रग्स हो सर, ड्रग्स हिरोइन भने।
ए ल MODEL, ल मोडेल्स भनेर बनाएँ। स्किमा भने पनि हुन्छ है तपाईँहरूले, तर स्ट्यान्डर्डली चाहिँ स्किमा भन्दा पनि मोडेल्स भन्छन्, केही फरक पर्दैन। फोल्डर त जे पनि हो, आफूले बुझ्ने त हो। र मैले मोडल्स बनाइदिएँ। मोडल्सभित्र कुन मोडेल्स हुनु पर्यो? फर्स्टमा त युजर मोडेल डट टिएस बनाएँ, सरी जेएस, युजर मोडेल, ठिक छ त।
टाइप्समा टिएस छ।
टाइप स्क्रिप्ट भएपछि टिएस। मैले के गरेँ, स्किमा भनेर थियो नि, युजरको थियो नि, युजरको हेर्दै गरौँ न यता, के फरक पर्यो त। ल युजर मोडेलभित्र के गरौँ भन्दाखेरि हेर्नुहोस् त, फर्स्टमा के चाहियो मलाई? मङ्गुज चाहियो नि त। IMPORT import mongoose from mongoose. पुरानो प्रोजेक्ट हेर्दै गर्दा हुन्छ है, किनकि अहिले मैले पनि कन्फ्युज भएँ नि त अलिकता, हेर्न मिल्यो, केही छैन। मङ्गुज इम्पोर्ट गऱ्यौँ, त्यसपछि अब स्किमा बनाउनु पर्यो। यहाँभित्र युजर SCH schema भनेर बनाएँ। कन्स्ट स्किमा भनेको इच फिल्डहरू के, टेबलमा कुन कुन फिल्ड हुन्छ त। Const user schema equals to new keyword use गरेर mongoose GOOSE mongoose dot schema अरे, होइन र। त्यसपछि मैले के गरेँ, त्यति नै हो। अब चाहिँ दिनु पर्यो फिल्डहरू, अब चाहिँ दिनु पर्यो। ल कुन कुन फिल्ड राख्ने भन्नुहोस्। अब एउटा हामी फुल नेम राखौँ कि नेम मात्रै यसरी राखौँ र फुल नेम हुनु पर्यो, युजरको एउटा फुल नेम हुनु पर्यो रजिस्टर गर्दाखेरि, होइन। यो कुन टाइपको हुनु पर्यो, स्ट्रिङै दिनु पर्यो। टाइप कता छ, टाइप कलन STRING string गरेँ। हेर्नुहोस् त क्यापिटलमा दिनुहोस् ल, टाइप स्ट्रिङ भनेर। रिक्वायर्ड चाहियो, रजिस्टर गर्दाखेरि नाम त चाहियो नि त, विदाउट नाम रजिस्टर हुन नदिने, त्यसैले रिक्वायर्ड के गरेँ मैले, ट्रु गरेँ, चाहियो। अर्को फिल्ड कुन दिउँ हामी, प्रोफाइल पिक्चर दिउँ, प्रोफाइल युजरलाई प्रोफाइल पिक्चर दिउँ न, प्रोफाइल पिक्चर गरेँ, PICTURE profile picture गरेँ। यसको टाइप के हुनु पर्यो, स्ट्रिङ हुनु पर्यो, रिक्वायर्ड ट्रु। प्रोफाइल पिक्चर पनि दिनु पर्यो रजिस्टर गर्नुभन्दा अगाडि त कम्पलसरी गर्ने। अर्को के हुनु पर्यो, इमेल पनि दिनु पर्यो नि त युजरले, होइन र।
Yes sir.
म के गरिदिन्छु, यसलाई कपी गरिदिन्छु इजी वेमा। अर्को फिल्ड हुनु पर्यो मेरो इमेल, इमेल पनि दिनै पर्यो, रिक्वायर्ड ट्रु। अर्को के दिनु पर्यो, पासवर्ड दिनु पर्यो, पासवर्ड रिक्वायर्ड ट्रु, पासवर्ड त झन् चाहियो चाहियो। युजरकोमा यति भए पुग्यो, अरू खासै चाहिएन। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि मोडेल बनाउनु पर्यो, कन्स्ट्रक्टर मोडेल। मोडेल भन्नु र टेबल भन्नु एउटै हो है। टेबल बनाउनु पर्यो नि त, माथि त टेबलको फिल्डहरू थियो। एक्सपोर्ट किन गरेँ, कन्ट्रोलरमा युज गर्नुपर्छ नि त उता, यो टेबल, यो टेबलबाट क्रिएट गर, यो टेबलमा यो क्रिएट गर भने त्यसैले एक्सपोर्ट गरे है। कन्स्ट टेबलको नाम के बनाऊ, युजर भन्ने टेबल बनाऊ। युजर टेबल यसरी बनाउँदा पनि हुन्छ, यसरी बनाउँदैन तर अब युजर हामीलाई थाहा भइहाल्छ नि त, युजर टेबल टेबल भनिराख्नु परेन नि त, युजर भनेको user table. User equals to mongoose dot model गरेँ मैले, र के पास गरेँ, युजरलाई बनाएँ, युजरलाई पास गरिदिएँ। कुन स्किमा युज गरेर, युजर स्किमा, माथिको यो युजर स्किमा छ नि यसलाई पास गरिदिएको। टेबल बन्यो त हाम्रो होइन, इजी छ। सेम यस्तै के गर्नु पर्यो, अर्को मोडेल कुन हो, एउटा युजरले स्टोरी क्रिएट गर्छ नि माथि होइन, माथि स्टोरी आउँथ्यो नि त इन्स्टाग्राममा, STOR story model dot JS, story model dot JS, story model, ठिक छ त। ल अब युजर मोडेललाई कपी गर्दा हुन्छ है, फरक परेन यसलाई, किनकि फिल्ड मात्र चेन्ज गर्ने हो नि त होइन र, जस्ट कपी गर्ने पेस्ट गर्ने। अब हेर्नुहोस् यहाँ कमेन्ट पनि चेन्ज गर्ने, युजर स्किमा होइन यो, के हो यो, STOR story स्किमा हो नि त। त्यसैले म यसलाई के गरिदिन्छु, दुईटालाई एकैचोटि चेन्ज गर्न मिल्छ। ल मैले यसलाई सेलेक्ट गरेँ, कन्ट्रोल डी गरेँ, हेर्नुहोस् त दुईटा सेलेक्ट भयो। अनि मैले लेफ्ट र राइटको की गरेपछि STORY story स्किमा भयो त। अनि यसलाई मैले के गरेँ, STORY गरेँ, कन्स्ट्रक्टर मोडेल। ल ठिक छ। अब स्टोरीमा के के हुन्छ होला, एउटा त एउटा कुन युजरले हाल्यो, सपोज अहिलेलाई कुन छ भन्दाखेरि अहिलेलाई कुन युजरले हाल्यो, युजरको इमेल, युजरको नेम गरौँ, ल युजर नेम नै फुल नेम गरौँ न, फुल नेम गरौँ न, युजर नेम, युजरको फुल नेम चाहियो मलाई, कुन युजरले हाल्यो भनेर होइन। र अर्को के चाहियो, युजरको उ भए हुन्छ, स्टोरी हालेको इमेज भए हुन्छ, स्टोरी PICTURE picture, यति भए पुग्छ कि कुन युजरले हाल्यो, लोकी चौलागाईले यो स्टोरी हाल्यो, सक्यो, यति भए पुग्यो है। अरू त थप्न मिल्यो बिस्तारै। ल अब एकचोटि ध्यान दिनुहोस्, हामीले भर्खर युजरको कपी गऱ्यौँ, म्याक्सिमम् टाइम के हुन्छ, युजरको केही कुरा यहाँ छुटिसकेको हुन्छ क्या, केही न केही कतै कतै युजर भयो होला। कन्ट्रोल एफ गर्नुहोस्, युजर भन्ने सर्च गर्नुहोस्, भनेको युजरको एउटा मात्र रहेछ, यो मात्रै छ, अरू कतै छैन। कहिलेकाहीँ युजर भनेर छुट्याउन सक्छ नि तपाईँहरूको, किनकि युजरबाट हामीले कपी पेस्ट गरे यहाँ केही छैन। यो युजर फुल नेम, युजरको प्रोफाइल, स्टोरीको प्रोफाइल पिक्चर भयो त। यति भइसकेपछि अब मलाई के चाहियो, पोस्ट हुन्छ नि इन्स्टाग्रामको फिडमा आउने पोस्ट, पोस्ट चाहियो नि त होइन र। म यसलाई फेरि कपी गरेँ र कुन मोडेल बनाएँ, फिड, पोस्ट बनाऊँ, फेरि पोस्ट पोस्ट त्यो कन्फ्युजिङ हुन्छ कि, फिड बनाऊँ, अरू केही इजी नै, पोस्टै ठिक छ हुन त है, पोस्टै बनाऊ है। ल मैले पोस्ट बनाएँ, पोस्ट MODEL model dot TS, जुन हामीले पोस्ट अपलोड गर्छौँ नि एउटा, JS हो, my bad. ल पोस्ट मोडेल डट JS गरेँ। कमेन्ट चेन्ज गर्नु पऱ्यो, के कमेन्ट के स्किमा हो यो, पोस्ट स्किमा, कन्ट्रोल डी गरेर के गरेँ मैले, पोस्ट स्किमा, कन्ट्रोल डी गरेर पोस्ट गरेँ। ल ल अब पोस्ट क्रिएट गर्दाखेरि के के फिल्ड चाहिन्छ होला त पोस्टमा, एउटा चाहियो मलाई CAPTION caption चाहियो नि होइन र, कुन क्याप्सन के के हाल्छन् नि, के हाल्छन्, Don't judge book by its cover, you won't graduate अरे, कसको बारेमा त्यस्तो त्यस्तै लेखेको हुन्छ।
You won't पढ्ने पनि को थियो र, आफ्नै किताब त को पढ्दै होस्। Don't read me के you won't graduate के के हुन्छ नि। ल एउटा क्याप्सन चाहियो, अर्को के चाहियो मलाई? पिओएस पोस्टको पिक्चर, पोस्टको पिक्चर चाहियो र एउटा क्याप्सन चाहियो। अर्को के चाहियो? पोस्टमा के हुन्छ? लाइक हुन्छ कि नै? लाइक पनि हुन्छ नि, गरौँ कि नगरौँ? लाइक COUNT count गरौँ, लाइक काउन्ट, लाइक काउन्ट भनौँ, त्यो हार्ट होला भने एउटै हो है। यो के हुन्छ होला यो लाइक काउन्ट? लाइक काउन्ट त नम्बरमा हुन्छ होला नि, 2 3 4 5 होइन र? टाइप के हुने भयो? नम्बर। रिक्वायर्ड ट्रु चाहियो। डिफल्टमा कति हुन्छ त क्रिएट हुँदाखेरि? के डिफल्ट भन्ने छ यहाँ, DEFA, यो डिफल्टमा 0 होस् के। एउटा पोस्ट क्रिएट हुँदाखेरि डिफल्ट भन्ने छैन र, डिफल्टमा 0। ल एउटा मैले पोस्ट कसैले हाल्ने बित्तिकै त्यसको लाइक काउन्ट 0 हुनु पर्यो होइन। कमेन्ट्सको बनाउने नबनाऊ, बनाउन मिल्यो है, बनाइदिउँ कमेन्ट्सको। ल तपाईँहरूलाई के याद गर्नु होला, कमेन्ट्स भन्ने एउटा कमेन्ट्स त एरेमा हुन्छ नि त, धेरै कमेन्ट हुन्छ होला नि त होइन। कमेन्ट्समा मैले टाइप के हुन्छ, एउटा एरे बनाएँ, ठिक छ। यसरी तल दिनुपर्छ कि एरे, ल यसरी मेबी म अलिक कन्फ्युज छु, कहिले काहीँ यसरी पनि दिए पनि हुन्छ है। टाइप चाहिँ के हुन्छ मेबी हेरौँ यसरी, ल एरेमा के गरौँ भन्दाखेरि एरेमा के हुन्छ, एउटा कमेन्ट्सको के हुन्छ, कमेन्ट्सको कन्टेन्ट हुन्छ नि, कुन कमेन्ट हो, COMMENT comment MESSAG comment message के हुन्छ, कमेन्ट मेसेज चाहिँ भन्नुहोस् त, टाइप स्ट्रिङ हुन्छ नि होइन र। कमेन्ट रिक्वायर्ड ट्रु हुनु पऱ्यो र परेन नि त कमेन्ट मेसेज।
कमेन्ट नम्बर वान दिँदा नि भएन, नम्बर वान
हजुर नम्बर 1 के
यतिकै नम्बरै कमेन्ट गर्दा नि भएन नि।
1
नै कमेन्ट गर्नु त स्ट्रिङै हुनुपर्छ भन्ने छैन नि त।
1 लेख्यो भने यो त स्ट्रिङ सेभ हुन्छ नि त हाम्रो, 1 लेख्यो भने यो त स्ट्रिङ सेभ हुने हो।
ए
त्यो लेख्यो। अब हेर्नुहोस् कमेन्ट लेख्न लाग्छ भनेपछि कोही मान्छे 1 लेख्यो भने स्ट्रिङ भने कमेन्ट लेख्न, कमेन्ट त हुनु पऱ्यो नि त। कसैले कमेन्टमा के पनि नलेखेर पोस्ट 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 हानिदियो भने के हुन्छ, खाली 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 कमेन्ट गरेन, केही न केही त लेख्नु पऱ्यो। त्यसैले मैले के गरेँ, रिक्वायर्ड ट्रु कमेन्ट्स भनेर मैले एकैचोटि ल कमेन्ट्स यही नै हो होइन भने चाहिँ यसरी पनि गर्नु मिल्छ कि कहिले काहीँ जाभा स्क्रिप्टमा त, त्यही जाभा स्क्रिप्ट अतरङ्गी हुन्छ नि त, यसरी पनि गर्न मिल्छ कि यो भने पनि त्यही हो कि हुन त, तर यसमा सपोर्ट गर्दैन ल, यसरी पनि गर्न मिल्ने हुन्छ कि। र ठिक छ, भयो, ठिक छ। कमेन्ट चाहिँ अब पछि आउँदाखेरि कसरी आउने भयो कमेन्ट्स भन्दाखेरि हेर्नुहोस् त, सपोज हाम्रो रियल डेटामा कसरी आउने भयो भन्दाखेरि रियलमा कमेन्ट्स भन्ने एउटा एरे छ होइन त, एरेभित्र के हुने भयो एउटा चाहिँ के छ कमेन्ट मेसेज भनेर,
ह्यान्डसम।
कमेन्ट मेसेज भनेर के हो, यस्तो लेख्थेन नि त पहिला ह्यान्डसम भनेर। अनि अर्को कमेन्ट कसरी आउने भयो, सेम यसरी नै
ए
के हो, यसरी के हो, यसरी आउने भयो कि कमेन्ट चाहिँ अब हाम्रो चाहिँ, बुझ्नुभयो। ल पोस्टको पनि भयो। अर्को के थियो हाम्रो, रिल्स थियो है, रिल्सको बनाउने
रिल्स भनौँ
थियो त, रिल्सको थियो। अब हाम्रो उसले क्लाउड नेटले सपोर्ट गर्छ कि नै भिडियो बनाउनु केही फरक परेन। र मैले यसलाई कपी गरेँ। तपाईँहरू हेर्नुहोस् त, तपाईँहरूले हामीले उतादेखि कपी गरेर आउँछौँ, कहिलेकाहीँ नाम छुट्याउन सक्छ है, नाम चेक गर्नुहोस्, किनकि यहाँ हरेक कुरा पोस्टको भइरहेको छ, फेरि यहाँ युजर नहोस्, फेरि चेक गर्नुहोस् ल।
रिल्स
अर्को मलाई के चाहियो,
reels model.
REELS reels, REL reel model dot JS reel चाहियो मलाई। म के गर्छु, REEL reel गरेँ, यसलाई के गर्ने हो, reel schema, reel EEL schema, रिलमा comment छाडेँ है मैले, रिलमा कमेन्ट, मैले रिलमा कमेन्ट छाडेँ, तपाईँहरू कमेन्ट एड गर्नुहोस्, फरक परेन। रिलको के हुन्छ, एउटा क्याप्सन हुन्छ र भिडियो दिनु पऱ्यो नि त यहाँ होइन र। भिडियो लाइक काउन्ट गर्ने रिलमा गर्ने कि नगर्ने, नगर्ने? ल लाइक काउन्ट ठिक छ, ल लाइक काउन्ट गरौँ रिल्समा, लाइक काउन्ट हुने भयो, भिडियो चाहिँ स्ट्रिङ हुने भयो, क्याप्सन हुने भयो।
रिलको। र मैले यसलाई के गरेँ, REEL। ल नाम चाहिँ चेन्ज गर्नुहोस् ल, फेरि नाम छुट्ला केही। क्याप्सन टाइटल हेडिङ एउटै। यति भए त पुग्यो नि त, अरू के चाहिन्छ र?
कमेन्ट हटाउनु
कमेन्ट हटाएँ मैले। ल भयो होइन स्किमा। अब टेबल त बन्यो हाम्रो। टेबल बनाएपछि अब बाटो बनाउनु पर्यो, बाटोबाट गएपछि केही क्रिएट हुने बनाउनु पर्यो। हामीले अस्ति उसमा के गरेका थियौँ सर्भरमा, इ कमर्सको
App dot
app dot कता छ इ कमर्सको सर्भरमा, ल एप डट युज गरेर पाथ दिएको थियौँ नि त होइन र। ल अब के बनाउनु पर्यो भन्दाखेरि म आफ्नो सर्भरमा गएँ, यहाँ छ नि त होइन, यो डेटाबेसको तल म के गराउँछु भन्दाखेरि एप डट युज होइन र, सपोज युजर्स भन्ने ऊबाट आयो कतै पाथबाट रिक्वेस्ट आयो भने चाहिँ कतै जाओस् न त, अहिले समथिङ राउटमा जान्छ क्या, समथिङ अहिले यति लेखेँ मात्रै, समथिङ आरओयु समथिङ राउटमा जान्छ होइन। त्यस्तै मैले कपी गरेँ, सपोज POSTS post भन्ने थियो नि हाम्रो इन्स्टाग्रामको पोस्ट, के पोस्ट भन्ने राउटबाट आयो भने समथिङ राउटमा जाओस्, र रिल्स भन्ने राउटबाट आयो भने समथिङ राउटमा जाओस्, र अर्को के थियो स्टोरिज भन्ने, स्टोरी इन्स्टाको स्टोरी हुन्छ नि, स्टोरिज भन्ने आयो भने चाहिँ समथिङ राउटमा जाओस्। सकेसम्म प्लुरलमा दिने है, प्लुरलमा एस एस पोस्ट मात्र नगर्नुहोस्, त्यसरी गर्नुपर्छ, एकदम स्ट्यान्डर्ड हो है त्यो वे हो कि सबैले गर्ने वे हो। के भन्छ
घरमा एउटा सानो प्लुरल भने
के भन्छ मलाई भन्नु
आउने आउने मुखमा हाल्छ।
त्यही नै। ल सिङ्गुलरको अपोजिट ल भयो नि त होइन। मैले के गरेँ भन्दाखेरि युजर्स भन्ने बाटोबाट कोही आयो भनेपछि यो राउट एक्जिक्युट हुन भनेपछि यो राउट त हामीले बनाएकै छैन, राउट बनाउँ। अब ब्याकएन्डको म फोल्डरमा गएँ होइन, मोडल्स बनाइसकेपछि यो ब्याकएन्डभित्र के बनाउनु पर्यो भन्दाखेरि राउट भनेर ROUTES routes भनेर फोल्डर बनाएँ।
यसलाई राउट चाहिँ भन्छ।
राउट चाहिँ भन्छ यसलाई चाहिँ, त केही छैन। राउट्समा हामीले राउट्स कसरी गरेका छौँ हेर्नुहोस् त, कता छ हामीले यहाँ, ए राउट्सभित्र चाहिँ अलग अलग जसको जे हो नि त त्यसको राउट डिफाइन गरेको छ नि त होइन। ल कता गयौँ हामी राउट्स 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 कहाँ गयो राउट, राउट्सको ल एउटा राउट क्रिएट गरौँ। के राउट क्रिएट गरौँ?
User route
राउटै क्रिएट गरेको छैन मैले, क्लोज गरिसकेँ। USER user route dot JS बनाएँ। म फाइल चाहिँ सबैसँगै बनाएँ, एकैचोटि बनाइदिएँ। त्यसपछि के हुन्छ, पोस्ट राउट राउट डट जेएस बनाएँ। अर्को के बनाएँ हामीले, के चाहियो अर्को, REEL reel route dot JS बनाएँ। अर्को STORY story route backend आज भ्याइन्छ कि हो, 1 2 3 चारवटा, चारवटा हो हाम्रो। कतिवटा मोडेल छ, 1 2 3 चारवटा मोडेल छ, चारवटा राउट भयो।
0 0 0 2
ल ल म फर्स्ट के गरिरहेको छु भन्दाखेरि युजर राउटमा बनाइरहेको छु। युजर राउटमा बनाउन कता छ युजर राउट, ल युजर राउटमा import express dot express from कहाँबाट चाहियो हामीलाई, एक्सप्रेसबाट चाहियो। र मैले राउटर बनाउनु पर्यो, const router equals to express dot router. अरे एक्सप्रेसको पनि राउटर इन्स्टेन्सलाई राउटरमा मैले रेफरेन्स गरिदिएँ। एक्सप्रेसको पनि राउटरलाई मात्र, पुरै एक्सप्रेसलाई मैले राउटरमा पास गरेको छैन कि, एक्सप्रेसको राउटरलाई मात्रै त्यसको रेफरेन्स राउटरलाई दियो। अब भनेको एक्सप्रेसको जुन जुन राउटिङको फिचर्स थियो नि त्यो मेरो यो राउटिङमा आइगयो, यसलाई मैले लोकी पनि गर्न मिल्यो के, केही फरक पर्दैन, जस्ट भेरिएबलको नाम हो नि त। अब सुहाउँदो नाम दिनु पऱ्यो, त्यसैले मैले राउटर गरेँ है। ल अब के गरौँ, के गरेको थियौँ हामीले, राउटर डट फर्स्टमा पोस्ट गऱ्यौँ, पोस्ट गर्नु पर्यो नि त, पोस्ट गर्दाखेरि केही चाहिएन, जस्ट युजर्स भन्ने आयो, ठिक छ त। त्यसमा आएपछि के फङ्सन के कन्ट्रोलर चल्नु पर्यो, क्रिएट समथिङ एउटा कन्ट्रोलर, समथिङ कन्ट्रोलर समथिङ कुनै यो राउटमा आएपछि समथिङ कन्ट्रोलर चलोस् होइन त।
Yes, sir.
त्यसपछि गेट राउटमा आयो भने के होस्, समथिङ कन्ट्रोलर चलोस्। यो भनेको के हो, गेट अल हो नि त यो, होइन र? यो चाहिँ गेट अल हो है। सपोज यस्तो राउट आएर कलन दिएर आइडी आउँछ नि त, यो भनेको के हो, गेट वान हो होइन र? यो गेट वान होइन र, यो चाहिँ गेट वान हो।
Yes, sir.
सपोज सेम आइडी दिएर आयो भनेपछि, प्याच आयो भनेपछि यो चाहिँ अपडेट हो नि त होइन र?
Yes.
यो राउटमा आएपछि यो चलोस् के, कसैले यस्तो युआरएल आएको छ भनेपछि कसैको यो चलोस्, कसैले यो रिक्वेस्ट हानेको छ भनेपछि यो चलोस्। र डिलिट सेम त्यस्तै डिलिटको लागि पनि आइडी पास गरेको छ भनेपछि समथिङ कन्ट्रोलर। ल एक्सपोर्ट गरिदिउँ, एक्सपोर्ट डिफल्ट राउटर गरिदिएँ। ल भयो त यो राउटर।
Yes, sir.
अब सेम यस्तै राउटर मैले यता गर्न मिल्यो कि नै? पोस्ट राउटमा सेम के गर्नै परेन, के पनि गर्न परेन। पोस्ट राउटमा पनि सेम, रिल्स राउटमा पनि सेम, केही चेन्ज गर्न परेन अहिले, किनकि हामीले कतै पनि इम्पोर्ट सिम्पोर्ट गरेका छैनौँ नि यो कुन कन्ट्रोलर चल्ने भनेर। अनि यति कुरा त सबमा सेम हुन्छ, post, get, get, patch, delete त सबैमा सेम हुन्छ नि त। र मैले कता छ अरू कुन राउट छ हाम्रो, रिल्स राउटमा भइसक्यो, post route, user route, story route, story राउटमा पनि गरिदिएँ। ल चारवटा गर्नुभयो।
गरेँ सर।
ल अब के गर्नु, हाम्रो त राउट त बनिसक्यो नि त होइन र? राउट त बनिसकेको छ। अब हामीले यता हाम्रो सर्भरमा युज गर्न मिल्छ कि नै? यता सकेसम्म यहाँ युज गर्न मिल्यो नि त होइन हामीले। म के गर्छु, इम्पोर्ट, के इम्पोर्ट गरौँ, युजर राउट, राउट गरौँ कि राउटर, जे गरे पनि हुन्छ। राउट युएसए राउट फ्रम कहाँबाट, डट डट स्ल्यासको होइन, एकचोटि स्ल्यास गरौँ न, एकचोटि स्ल्यास गरेपछि एउटा फाइल बाहिर गयो, मोडेल छैन, राउट्सबाट कहाँ छ युजर राउट, ल युजर राउट गरेँ, डट जेएस, नाइस। सेम त्यस्तै युजर राउट पछि कुन राउट, कुन चाहियो हामीलाई युजर राउट पछि, reel route, reel ROUT route गरेँ। यहाँ रिल राउट छ कि छैन, REEL reel route dot JS. त्यसपछि के गरौँ, पोस्ट राउट गर्न मिल्यो। पोस्ट राउटमा गएपछि यो छ नि त। त्यसपछि अर्को कुन थियो हाम्रो, स्टोरी राउट, स्टोरी राउट। अब यसलाई युज गरौँ न त, जुन यो युजर राउट छ नि, युजर राउटलाई मैले यहाँ कहाँ युज गरेँ, यहाँ यो चाहिँ युजर राउट हुने भयो, यो चाहिँ कुन राउट हुने भयो, पोस्ट राउट हुने भयो, यो चाहिँ reel route REL reel route हुने भयो, यो चाहिँ स्टोरी राउट, स्टोरी राउट हुने भयो। ल कनेक्ट भइसकेको छ भनेपछि यसमा क्लिक गरेपछि उता जान्छ है। सपोज युजर राउटमा क्लिक गरेपछि गयो नि त यता, ठिक छ, कनेक्ट भइसकेको छ नि त, यसरी गयो नि त होइन, सब कुरा ठिक छ। रिल्स राउटमा क्लिक गरेँ, रिल्समा गयो, ल पर्फेक्ट। जस्ट अर्गनाइज मात्र गरे है। युजर्समा आउने बित्तिकै यहाँ युजर्समा जाओस्, युजर्सको पनि कुन रिक्वेस्ट हो त, यो रिक्वेस्ट छ भने चाहिँ अब यसको अपरेसन गर्नु पऱ्यो, क्रिएटको अपरेसन, गेटको अपरेसन, गेट वानको अपरेसन, डिलिटको अपरेसन भयो होइन। ल फर्स्टमा के को गरौँ भन्दाखेरि युजरको नगरौँ किनकि पासवर्ड इमेल छ, फर्स्टमा गरौँ ला पोस्टको, रिलको गरौँ, रिलको नै पोस्टको गरौँ न, जुन यो पोस्ट राउट छ नि, पोस्ट राउटको स्टोरीको गरौँ, स्टोरीको नि इजी छ, स्टोरी राउटको गरौँ ल। स्टोरी राउटको कन्ट्रोलर बनाउनु पऱ्यो नि त हामीलाई होइन र, डेटाबेससँग अपरेसन कसले गर्छ, कन्ट्रोलरले मात्र गर्छ है। डेटा अहिलेसम्म डेटाबेसको कामै छैन, हामीले के पनि डेटाबेसको अपरेसन गरेका छैनौँ। जस्ट अहिलेसम्म त पाथ र कन्फिगर मात्र गरेका छौँ। यहाँबाट आएपछि यहाँ जाओस्, यहाँबाट आएपछि यहाँ जाओस्। ल रेकर्ड भइरहेछ। मैले एउटा फोल्डर बनाएँ ब्याकएन्डभित्र, CONTROLLERS, controllers बनाउनु भयो कन्ट्रोलर्स।
Yes sir. Yes sir.
ल कन्ट्रोलर बनाइसकेपछि ल हेरौँ हामी एकचोटि पुरानो कसरी गरेका थियौँ। यहाँ हेर्नुहोस् त, कन्ट्रोलरमा चाहिँ हाम्रो यहाँ थियो नि त एक्ज्याक्टली। हेर्नुहोस् त, कन्ट्रोलरमा यसरी गरेका थियौँ नि त हामीले, फङ्सन बनाएर एक्सपोर्ट कन्स्ट फङ्सन बनाएर मोडेललाई युज गरेका छौँ हामीले। त्यसै गरौँ। ल कन्ट्रोलर हाम्रो कहाँ छ? कुन कन्ट्रोलर बनाऊँ? कन्ट्रोलर पनि
Story.
STOR story CONTROL controller.js बनाएँ, ठिक छ। ल स्टोरी कन्ट्रोलर.js कन्ट्रोलरको नाम चाहिँ फोल्डर चाहिँ बनाएँ है, user controller TRO.js, story controller, user controller, अर्को के छ post controller .js, reel controller REEL reel JS, 1 2 3 चारवटा। ल चारवटा बन्यो, तर स्टोरी कन्ट्रोलरमा काम गरौँ है। ल म के गर्छु, एउटा फङ्सन बनाउनु पर्यो नि त क्रिएटको लागि, क्रिएटको है एक्सपोर्ट गर्न पर्यो। एक्सपोर्ट किन गऱ्यौँ भन्दाखेरि राउटमा अलिअलि इम्पोर्ट गर्नुपर्छ नि त होइन र।
Yes sir.
कन्स्ट के कन्ट्रोल क्रिएट STORY भन्ने एउटा फङ्सनको नाम बनाएँ, ठिक छ त।
Yes sir.
यो कुन हुन्छ? असिङ्क अपरेसन हुन्छ होइन र।
Yes sir.
ल मैले एउटा फङ्सन बनाएर असिङ्क फङ्सन बनाएँ। ल यति कुरा ठिक छ मेरो, क्रिएट पनि चाहिएन, यो बुझिहाल्नुहुन्छ नि, नाममै काफी छ, किन कमेन्ट चाहियो, कोडै आफैमा कमेन्ट छ नि त यो त। सेम यस्तै गरेँ, अर्को कुन फङ्सन बनाऊ? गेट अल पोस्ट भन्ने एउटा फङ्सन बनाएँ, ठिक छ त। अर्को get post by ID, post भनेको छु है, पोस्ट भनेको छैन मैले, एउटा post, get post by ID, get all post, ठिक छ।
Story.
Update post by ID,
Sir, story. Story होला नि।
यो स्टोरी हो, Nice, STORY story, ठिक छ।
Yes sir.
र अर्को के हुने भयो? डिलिट हुने भयो नि त होइन र, डिलिट स्टोरी बाई आइडी। यति त हाम्रो अपरेसन चाहिने, अब सबैमा ट्राई क्याच लगाएर गर्नु पर्यो। ल पाँचवटा हाम्रो फङ्सन बनायौँ, मेथड बनिने भयो, फङ्सन बनिने पनि हो, जे भने पनि ठिक छ। Create story, get all story, get story by ID. अब के छ भन्दाखेरि फर्स्टमा क्रिएट स्टोरी गर्दाखेरि स्टोरीमा के छ? स्टोरीको प्रोफाइल पिक्चर छैन हो, इमेज ह्यान्डल गर्नु पर्यो, इमेज डाइरेक्ट ह्यान्डल हुँदैन, त्यसको लागि चाहियो क्लाउडनरी। तपाईँहरूसँग पहिलाको सिक्रेट छ कि नयाँ प्रोजेक्ट क्रिएट गर्ने कि पहिलाको सिक्रेट छ? पहिलाको छ। ए नयाँ सिक्रेट प्रोजेक्ट हुँदैन क्लाउडनरीमा, एउटै हो नि त, क्लाउडनरी एकाउन्टकै सिक्रेट हो नि त, नयाँ प्रोजेक्ट हुँदैन नि त मङ्गोडिबी जस्तो होइन, त्यही सिक्रेट चाहिन्छ है।
त्यो त पहिलाकोमा छ।
त्यो पहिलाकै छ भनेपछि पहिला हामीले कसरी राखेको थियौँ, एउटा फोल्डरमा राखेको थियौँ होला नि त समथिङ।
क्लाउड मिडलवेयर बनाएर
हेर्नुहोस् कता थियो भन्दाखेरि मिडलवेयर बनाएर, मिडलवेयरमा छैन,
होइन,
सर्भरमै थियो र थिएन, हामीले अलिक छुट्टा थियो, छुट्याउनु त
एलआइबीमा
समथिङ छुट्टा थियो ल है। हाम्रो केमा थियो भन्दाखेरि राउट्समा त होइन, लिब भनेर थियो नि, लिब भनेको लाइब्रेरी हो है।
Yes sir.
लाइब्रेरीमा हामीले यता पनि एउटा लिब भनेर फोल्डर बनाउँ न, मैले यहाँ लिब फोल्डर बनाएर क्लाउडनरी कन्फिग.js। ल म हाम्रो इन्स्टाग्राम डेको ब्याकएन्डको हेर्नुहोस् त, ब्याकएन्डभित्र एउटा फोल्डर बनाएर छौँ। लिब भनेको के? लाइब्रेरी, सानसानो लाइब्रेरी भन्न खोजेको है। फोल्डर जे भने युटिल्स बनायो नि भयो, युटिलिटीहरू सानसानो कुराहरू टुक्रा टाक्री जे बनायो नि लाइब्रेरी लेख्यो नि हुन्छ, तर लिब चाहिँ सबैले लेख्छन्।
क्लाउडनरीको कुरा हो नि त होइन।
Yes sir.
फोल्डरको नाम कसरी गरेका थियौँ हामीले?
Cloud.
नाम जसरी लेख्नु CLOUDINR Cloudinary
Config.
config.js गरेँ, ठिक छ त। क्लाउडनरी config.js। अब यो कुरा उतादेखि ल्याउँदा भयो, सिधै उतादेखि सिधै पेस्ट गर्दा भयो। हेर्नुहोस् त क्लाउडनरीको कुरा, इम्पोर्ट V2H Cloudinary यो मैले भनेको थिएँ। क्लाउडनरीलाई कन्फिग गर्न पऱ्यो नि त होइन र।
Yes sir.
Config गर्नलाई उसलाई यो कुरा चाहिने रहेछ, क्लाउडको नेम चाहिने रहेछ, एपिआई की, एपिआई सिक्रेट। अब यो छ नि त process.env.cloud name, हाम्रो सर्भरले यो क्लाउड नेम पाउँछ त होला त? पाउँछ? पाउँदैन। हाम्रो क्लाउड सर्भरलाई थाहै छैन यो कहाँ छ कहाँ छ इएनबी भेरिएबल। थाहा त छ कि इएनबी भेरिएबलबाट ल्याउनुपर्छ भनेर, तर त्यहाँ पाउँदैन कि, त्यो त हामीले दिएकै छैन नि त होइन र।
Yes sir.
ल पुरानो हाम्रो इ कमर्समा, पुरानो इ कमर्समा इएनबीमा यो तिनवटा कुरा थियो कि नै?
Yes sir.
तिनवटा कुरा, cloud name, API key, API secret हो। यो कुरालाई मैले कपी गरेर मेरो आफ्नो इएनबी छ कि नै, हाम्रो आफ्नो इएनबी छ नि त, हाम्रो आफ्नो इएनबीमा पेस्ट गरिदिउँ त। मेरो इएनबी, हाम्रो प्रोजेक्टको इएनबी यहाँ छ, यहाँ जहाँ पेस्ट गरे पनि यहाँ मैले पेस्ट गरिदिएँ। अब त पायो नि त मेरो उसले, हाम्रो क्लाउडनरी कन्फिगले चाहिँ यो इएनबी भेरिएबल पाएछ। अब चाहिँ यो हाम्रो एकाउन्टको कन्फिगरेसन हो नि त, यो एकाउन्टको कन्फिगरेसनमा इमेजहरू अपलोड हुनेछ। ल ल तपाईँहरूको एरर आएको छ होला, something controller is not define भनेर केही फरक परेन, कतै डिफाइन छैन नि त, हामीले जस्ट डमी दिएको मात्रै हो, फरक परेन। ल ठिक छ त।
Yes sir.
यति भइसकेपछि हामी स्टोरीमा गर्दै थियौँ होइन, स्टोरी कन्ट्रोलरमा हामीले उ गरेनौँ नि, तपाईँले नोट गर्नुभयो, क्लाउडनरी त युज गऱ्यौँ, इम्पोर्ट त गरेनौँ नि त। यसलाई मैले सर्भरलाई बन्द गरेर npm i cloudinary Cloudinary डकुमेन्टेसनमा गएर इम्पोर्ट गरे पनि भयो। अब हामीले त नाम थाहा छ नि त, जान परेन। npm i Cloudinary, क्लाउडनरीको काम के हो? इमेजलाई अपलोड गर्ने काम हो कि, तर सर्भरमा इमेज पठाएको कुरालाई एक्सेस गर्ने हुन्छ नि, त्यसको काम के छ? मल्टर मिडलवेयर के, इमेज पठायो कि पठाएन, फाइल पठायो कि पठाएन, फाइल भनेको जे पनि image, video, PNG, JPG, PDF सबै हुन मिल्यो है। हो, त्यसलाई एक्सेस कसले गराइदिन्छ? मल्टरले गर्छ। मल्टरले चाहिँ फ्रन्ट एन्डदेखि पठाएको फाइललाई तानेर बिचमा हाम्रो सर्भरमा ल्याउने काम गर्छ, क्लाउडनरीले अपलोड गर्ने काम गर्छ। मल्टर पनि चाहियो नि त हामीलाई, npm i multer। ल मल्टर पनि इन्स्टल भयो, npm i multer गरेँ। ल अब के गरौँ भन्दाखेरि मैले यो हटाएँ
Import गर्नुपर्छ होला।
पर्छ। हाम्रो सर्भरमा के गरौँ भन्दाखेरि हाम्रो यो छ नि, हाम्रो रिल्सको गरिरहेको थियौँ नि, हेर्नुहोस् त हामी सर्भरमा छौँ, के गरिरहेको छौँ अहिले?
Story.
Story राउटमा गयौँ, यहाँ चाहियो नि त मल्टर हामीलाई होइन र। Import multer from MULTER multer, ठिक छ। अर्को के थियो हाम्रो multer dot upload something destination दिन्थ्यौँ नि, भनेको उतादेखि आएको फाइल कतै एकचोटिलाई स्टोर हुनुपर्छ कि हाम्रो सर्भरबाट ट्याक्क आएर कतै स्टोर हुनुको प्रोसेसिङ हुन्छ नि त। कन्स्ट के थियो multer dot upload, multer dot file something थियो है।
Upload is equal to
अब यो कोडै हेर्नुपर्छ भन्ने पनि छैन, मल्टरको डकुमेन्टेसनमा गएपछि भइहाल्छ।
upload is equal to
यहाँ हेर्नुहोस् त, यहाँ गएपछि यसरी गरेको छ नि, कन्स्ट अपलोड इक्वल्स टु यो डेस्टिनेसनमा भनेको छ। ल यो हाम्रो एउटा फाइल क्रिएट गर्छ कि यसले अपलोड्स भन्ने फाइल क्रिएट गर्छ, जे गरे पनि भयो। यो डेस्टिनेसनमा एकछिनको लागि इमेजलाई प्रोसेसिङ गर्छ नि त होइन र। ल अब सपोज पोस्ट गर्दाखेरि मैले के भनेको थिएँ, upload dot single image upload गर्छ होइन। अब इमेज युआरएल भन्ने त होइन नि त, हामीले के दिएका छौँ टेबलमा कुन स्किमा छ त्यो हेर्नुहोस् न, कुन स्किमा थियो हाम्रो स्टोरी पिक्चर भन्ने के थियो, स्टोरीको के थियो, स्टोरीको उ हेर्नुहोस् त मोडेलमा, स्टोरीको मोडेलमा स्टोरी पिक्चर भन्ने छ नि त, यो दिने हो कि के भन्ने बुझ्नुभयो? स्टोरी पिक्चर भन्ने छ नि त, यो दिने हो है। भनेको यो कीमा आएको डेटालाई ट्र्याक गर, यो कीमा आएको फाइललाई ट्र्याक गर भन्न खोजेको हो कि। उतादेखि पठाउँदाखेरि स्टोरी पिक्चरमा फाइल सेलेक्ट गर्न पठाउँछौँ नि हामी, त्यो भन्नु खोजेँ है। ल मैले क्रिएटको भयो, ठिक छ त। मल्टरले र हामीले यति मल्टरले के गरिदियो भन्दाखेरि इमेज प्रोसेसिङको लागि हामीलाई इमेज दियो कि क्लाउडनरले के गर्छ, इमेजलाई अपलोड गर्छ। ल त्यति भइसक्यो। भइसकेपछि कता जाउँ हामी, कन्ट्रोलरमा जाउँ न। कन्ट्रोल पी के थियो हाम्रो, स्टोरी कन्ट्रोलरमा गएँ। ल स्टोरी कन्ट्रोलरमा ल यो फङ्सनमा मैले के गर्नु पर्यो, ट्राई क्याच होइन र, ट्राई क्याच लगाएँ। एररमा के गर्नु पर्यो, Return response dot status of कति हुन्छ, ए हाम्रो रिक्वेस्ट रेस्पोन्स छुट्या छ है माथि, रिक्वेस्ट कमा रेस्पोन्स, किनकि कुनै पनि यो HTTP request हो त्यसको रिक्वेस्ट हुन्छ रेस्पोन्स हुन्छ, के कुरा माग्यो के कुरा दियो भन्ने हुन्छ नि त। Return response dot status of कति 500 डट जेसनमा के गरेँ मैले, जेसनमा मेसेज के गरिदिएँ, something went wrong, something went wrong. जसरी दिए पनि हुन्छ, यो मैले ऊभित्र दिएको छु नि अब्जेक्टभित्र, अब्जेक्टभित्र नदिएर यसलाई मैले यसरी पनि गर्न मिल्यो। कसरी गर्न मिल्यो भन्दाखेरि समथिङ वेन्ट रङ पनि गर्न मिल्यो नि त होइन, केही फरक परेन है। सकेसम्म अब जेसनमा दिएको, जेसनमा दिएपछि फाइदा के हुन्छ नि त, यसमा अरू अरू पनि कुरा टप्काउन मिल्छ नि त। डेटा नल गर्न मिल्यो किनकि क्रिएट भएको छैन भने चाहिँ डेटा नल भयो नि त होला नि त होइन र, हो यस्तो गर्न मिल्यो है।
Yes, sir.
त्यसैले मैले जेसनमा दिएको है। अब अरू इन्फर्मेसन पास गर्न छ, केही पास गर्न छ, त्यो पनि फेरि कमा दिएर गर्न मिल्यो होइन। एरर मेसेज सपोज ल त्यो पनि परे पाइयो नि त। यहाँ मैले यहाँ के गरेँ, एउटा एरर एमएसजी मेसेजमा यो एरर पास गर्न मिल्यो कि नै भन्नुहोस् त।
Yes, sir.
हो के गडबड भयो त, हो मैले त्यसैले चाहिँ जेसनमा गरेँ, कलम दिनु पऱ्यो नि त। ल होइन, एररमा एरर पास गरिदिउँ, केही फरक परेन, एररमा एरर पास गरिदिएँ। अब जाभा स्क्रिप्टमा यस्तो पनि हुन्छ कि एररमा एरर पास गरेको छौँ नि, सेम सेम भेरिएबलको नाम भयो भने चाहिँ डाइरेक्ट यस्तो गर्नु पनि सेम हो। यस्तो गरेको के हो, एररमा एरर गएको हो क्या। तर यस्तो अब तपाईँहरूलाई अलिक कन्फ्युजिङ हुनसक्छ होला। यो भनेको के हो, एरर भन्ने फिल्डमा एरर पास गरे, जसरी गरे पनि भयो। मैले चाहिँ यसरी गरेँ ल, म्यासेजमा यो म्यासेज, एररमा यो पास गरिदिएँ। ट्राईमा के गर्नु पर्यो, क्रिएट स्टोरीको आशावादी हो। फर्स्टमा म के गर्छु, कन्स हामी आशावादी यहाँ नि WL newly created, भर्खर क्रिएटेड भएको स्टोरी छ अरे, एउटा भेरिएबलको नाम न्युली क्रिएटेड स्टोरी होइन त।
Yes.
Await गर्नु पर्यो, प्रमिस हो। कुन टेबलमा क्रिएट गर्नु पर्यो, अवेट न्यू भन्ने किवर्ड युज गरेँ। STOR story भन्ने टेबल छ त हाम्रो, हेर्नुहोस् त सजेसनमा आयो मोडेल्स, इम्पोर्ट गरेँ मैले, इम्पोर्ट पनि भयो नि त। स्टोरी मोडेलमा डट पोस्ट हुन पर्यो, ए पोस्ट होइन क्रिएट छ नि त यहाँ, समथिङ क्रिएट छ र रिक्वेस्ट डट बडीमा आएको सबै कुरा पोस्ट हुन पर्यो र डट सेभ गरेँ मैले, डट सेभ गरिदिएँ, ठिक छ त।
Yes, sir.
त्यसपछि त्यो भइसकेपछि सेभ भइसकेपछि हाम्रो रिटर्न मेसेज पनि अलि राम्रो रिटर्न मेसेज पठाउनु पर्यो नि त होइन।
Yes, sir.
Return response dot STAT status of कति हुने भयो, 200, 201 सरी क्रिएट भएको 201 डट जेसन। जेसनमा मैले के पास गरिदिएँ, मेसेजमा के गरेँ,
Story
success गरिदिएँ, जे लेखे पनि भयो। म डिफ्रेन्ट डिफ्रेन्ट किन लेख्ने भन्दाखेरि डिफ्रेन्ट प्रोजेक्टमा फरक किन गर्ने भन्दाखेरि एउटै गर्दाखेरि ए यो मात्र हो अर्को मिल्दैन टाइपको भइदिन्छ कि कन्सेप्ट, अर्को यस्तो पनि मिल्ने रहेछ त्यस्तो पनि मिल्ने रहेछ टाइपको हुन्छ क्या। ल अनि यसमा डेटा पनि पठाउँ न, भर्खरको स्टोरी भन्ने भेरिएबलमा, डेटामा होइन स्टोरी भन्ने भेरिएबलमा पठाउनु। पहिला डेटा डेटा भन्ने भेरिएबलमा पठाएको थियौँ, स्टोरी भन्ने एसटी स्टोरी भन्ने भेरिएबलमा न्युली क्रिएटेड भएको स्टोरी पठाउँ। ल भयो त।
Yes sir.
यहाँ अब कतै हामीले इमेज अपलोडको केही ह्यान्डल भएको छ, इमेज आउँछ होला नि त, इमेज आउँछ, इमेजलाई अपलोड गर्नु पर्यो। इमेजलाई एक्सेस गर्नलाई रिक्वेस्ट डट फाइल थियो नि, इफ जतिखेर पनि इमेज छ भन्ने छ र छैन, कतिखेर ए इमेज त रिक्वायरै छ हाम्रो स्टोरी क्रिएट गर्दाखेरि, स्टोरी रिक्वायर छ नि त हाम्रो, रिक्वायर छ भने चाहिँ के गर्नु पर्यो होइन, म के गरिदिन्छु, यदि हाम्रो होइन भने चाहिँ उ गरे पनि हुन्छ है, कन्स्ट फाइल गर्दा पनि हुन्छ, जतिखेर नि आउँछ नि कन्स्ट फाइल इक्वल्स टु, अथवा फाइलै गरौँ, file equals to request dot file भने मैले, ठिक छ त।
तर
रिक्वेस्ट डट फाइल गरेँ, फाइल गरेपछि कसरी आउँथ्यो, ठुलो अब्जेक्ट आउँथेन एउटा यस्तो होइन, त्यसको पाथ नेमलाई मात्र अपलोड गर्नुपर्छ भनेको थिएँ नि मैले क्लाउडनरीमा, थाहा छ।
Yes sir.
म के गरिदिन्छु, क्लाउडनरीको मेथड के थियो अपलोडरको, डकुमेन्टेसन हेर्दा पनि भयो क्लाउडनरीको
Cloud uploader dot upload
के के थियो, हामी डकुमेन्टेसन हेर्ने के हेर्ने, documentation हेरौँ ल।
documentation
क्लाउडनरीमा जाउँ, हामी जान्छौँ CLOUDINAR क्लाउडनरीमा गएँ। क्लाउडनरीमा गइसकेपछि समथिङ यता के छ, डकुमेन्टेसन सोल्युसन डेभलपर छैन, डेभलपर छ नि त, अपलोड भन्ने छ, म्यानेज अपडेट, ए यहाँ रहेछ डकुमेन्टेसन, यहाँ छ नि त, यो छ डकुमेन्टेसनमा गएँ। त्यसपछि नोड जेएस भनेर आयो, कुन एसडिकेमा हो, ठिक छ त। नोड जेएस सिलेक्ट गर्नुभयो, सिलेक्ट गरेपछि तल क्लाउडनरी डट अपलोड भन्ने छ एउटा, हेर्नुहोस् त यसरी छ नि, डट अपलोड भनेर छ, यति कुरा चाहियो मलाई। यो क्लाउडनरी डट अपलोडर डट अपलोडमा हेर्नुहोस्, म भन्छु नोड जेएसमा जानुभयो अनि नोड जेएसमा थोरै तल डिप गर्नुहोस् यहाँ, होइन त।
Yes sir.
म के गरेँ, हामी आशावादी मान्छे हो, एउटा भेरिएबल बनाउँछौँ कन्स्ट क्लाउडनरी रेस्पोन्स भने, क्लाउडनरी त कुनै रेस्पोन्स दिन्छ नि त होइन र,
Yes sir.
क्लाउडनरी response equals to, मैले उतादेखि कपी गरेको कुरा के कपी गरेको थिएँ, cloudinary dot uploader dot upload गर, क्लाउडनरीको अपलोडर, क्लाउडनरी कताबाट आयो त, इम्पोर्ट गर्नु पऱ्यो नि त यो होइन र, वाइलाई काटेर मेरो हेर्नुहोस् त, ल मैले वाइलाई काट्दाखेरि इ कमर्सबाट आइरहेको छ सजेसन, मलाई इ कमर्सबाट चाहिएन के, मलाई त खास उहाँदेखि चाहियो नि त होइन र, हाम्रो आफ्नो इन्स्टाग्राम क्लोनदेखि। कता छ इन्स्टाग्राम क्लोनमा, यो इन्स्टाग्रामको लिब फोल्डरमा छैन र, ब्याकएन्डको लिब फोल्डरमा क्लाउडनरी कन्फिग भनेर छ नि होइन र, एक्सपोर्ट डिफल्ट क्लाउडनरी। ल आयो। अब हेर्नुहोस् त, एकचोटि मैले त्यो फाइल ओपन गर्दाखेरि अनि भिएस कोडले थाहा पायो नि त त्यहाँ फाइल छ भनेर, न त थाहा पाउन्न कि कहिले काहीँ। ल यो कुरा लिब क्लाउडनरी इ कमर्सबाट होइन है, योबाट आफ्नो क्लाउडनरी हाम्रो यो इ कमर्समा छ नि त, त्यहाँदेखि इम्पोर्ट भयो त, कसको भएन। यो my image भनेर होइन नि त, यहाँ के पाथ गर्नु पर्थ्यो, फाइल डट पाथ पास गर्नु पर्थ्यो के गर्नु पर्यो, फाइलको पनि डट पाथलाई मात्र अपलोड गर्ने, फाइल डट पाथ, ठिक छ त।
Yes sir.
ल इमेजको कुरा त भयो, स्टिल के सेभ भइरहेछ डेटाबेसमा, रिक्वेस्ट डट बडी नै सेभ भइरहेछ। मलाई यसरी चाहिएन नि त होइन र, मैले स्प्रेड अपरेटरलाई dot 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 request dot body जस्ताको तस्तै जे जे कुरा छ पोस्ट गर, तर स्टोरी पिक्चर भनेर थियो, पिक्चरमा चाहिँ के क्लाउडनरीको रेस्पोन्स डट सेक्योर युआरएल होइन त, क्लाउडनरीको response dot secure underscore URL भनेर यसरी छैन र हाम्रो होइन। ल स्टोरी पिक्चरमा चाहिँ सबै कुरा जस्ताको तस्तै सेभ गर्नु, तर स्टोरी पिक्चरमा चाहिँ क्लाउडनरी भएकाबाट आएको कुराहरू चाहिँ स्टोर गर्नु भन्यौँ त हामीले, सकियो, केही छैन।
मैले पुरानो कोड एकचोटि हेरेर भेरिफाई गरेँ केही मिस्टेक छ कि हाम्रो। केमा गरेका थियौँ, के थियो त्यो? इ कमर्सको प्रोडक्ट थियो है, प्रोडक्ट कन्ट्रोलर। ल प्रोडक्ट फाइन्ड वान आयो, फाइन्ड वान गर्न परेन किनकि स्टोरीको सेम सेम हुनसक्छ नि त, जे पनि हुनसक्छ नि, त्यसैले युनिक चाहिएन हामीलाई। क्लाउडनरी रेस्पोन्समा हेर्नुहोस् त, यहाँ के गरेको छौँ, एउटा कुरा हेर्नुहोस् यहाँ, ल एउटा कुरा हेर्नुहोस्, एउटा कुरा डिफ्रेन्ट गरेर छौँ, ठिक छ। तर यहाँ के गरेका छौँ, request dot file dot path जसरी गरे पनि भयो कि direct request dot file dot path गर्दा पनि भयो, request dot file dot path होइन र, होइन भने चाहिँ अहिले अलरेडी हामीले फाइलमा राखेका छौँ, फाइल डट पाथ गरे पनि भयो। जसरी गरे अब कोड घटाउन मन छ भने चाहिँ डाइरेक्ट एक्सेस गरे हो नि त यो त, request dot file dot path होइन भनेपछि यो पनि ठिकै छ।
त्यो माथि गर्नु परेन त्यो त अलरेडी
हजुर त्यो गरेर परेन हामीले किनकि स्टोरीमा केही छैन नि त युनिक टाइपको। ल सेम, ल ठिक छ, पर्फेक्ट भयो त। ल यहाँ उता फाइल डट पाथ किन गरेका थियौँ, यहाँ request dot file dot path किन गरेका छौँ मैले भनिसकेँ है, कसरी एक्सेस गर्ने भन्ने हो नि त होइन। सो मैले यहाँ लोकी भन्ने भेरिएबलमा राखेँ, अब चाहिँ एक्सेस गर्दाखेरि लोकी डट पाथ गर्नु पऱ्यो नि त। ल यो कुरा भइसक्यो, गेट अललाई गरौँ, यो त अब तपाईँ गरिहाल्नुहुन्छ नि होइन र। र यो कुरा चाहिँ बाँकी कुरा तपाईँ गरेर आउनुहोस्, यसको मात्रै होइन भने चाहिँ गर्नु भएन भने चाहिँ भोलि गरौँ ल, कि गरौँ अहिले नै गरिदिउँ के छ र, ल 5 मिनट त हो। ट्राई क्याच लगाएँ, एररमा मैले रिटर्न फालिदिएँ, सेम हाम्रो general generic error, something went wrong, error pass गरिदिएँ, ठिक छ त। ल ठिकै छ, रेकर्डिङ त रोकिएन नि। ल गेटलमा के गर्छौँ हामी, आशावादी मान्छे हौँ, अगाडि नै हामीले भेरिएबल बनायौँ, कन्स्ट STOR stories भन्ने भेरिएबल बनायौँ, अवेट गऱ्यौँ, डेटाबेस अपरेसन कताबाट, स्टोरी भन्ने टेबलबाट डट फाइन्ड, स्टोरी टेबलबाट फाइन्ड गर अरे, इजी होइन। अब रिटर्न गर्नु पऱ्यो, त्यो पाएको कुरा दिनु पऱ्यो नि त होइन र, फङ्सन हो, फङ्सनको कामै रिटर्न गर्ने हो। Return response dot status status get गर्नु भनेको के हो, 200 होइन, स्टेटस कोड, जेसन, जेसनमा के पठाउनुहुन्छ, म्यासेजमा सक्सेस गरिदिएँ। र पहिला हामी के गर्थ्यौँ, डेटामा पठाउँथ्यौँ नि, डेटामा नपठाउँ, अब स्टोरेज भन्ने भेरिएबलमा जसरी गरे पनि स्टोरेजमा पठाइदिएँ, STORIS storage भन्ने भेरिएबलमा स्टोरेज पठाइदिएँ, ठिक छ त। गेट अल त केही छैन, सबसे इजी नै गेट अल हो त। Return response dot status, what किन आयो त यस्तो, Response dot status 200 dot JSON 200 comma छुटेछ नि त, डट ए डट हुन्छ नि त यहाँ, मेरो कमा भएछ त्यही त, ल डट जेसन ठिक छ अब, ल ठिक छ त। गेट वानको गरौँ अब, गेट वानको के गर्नु पर्यो, ट्राई क्याच, रिटर्नमा चाहिँ एररको रिटर्नमा मैले सेम त्यही एरर पास गरिदिएँ। स्टोरीलाई अपडेट गर्न मिल्छ मिल्दैन है, स्टोरीको इमेज चेन्ज गर्न मिल्दैन है, स्टोरी इन्स्टामा स्टोरी हाले त हाले,
एकचोटि हालेपछि हाल्यो, डिलिट
क्याप्सन चेन्ज गर्न मिल्छ होला,
स्टोरमा केही पनि गर्नु मिल्दैन,
केही पनि मिल्दैन। हामी पनि अपडेट गर्ने होइन, हामीलाई चाहिएन, सिधै हामी पनि त्यही गर्छौँ, हामीलाई झन् इजी भयो नि त एउटा मेथड।
सिधै डिलिट मात्रै हो। गर्नै मिलेन सर, केही नयाँ फिचर हालिदिनु।
ल लन्चै चाहियो हामी। ल अब यसलाई एउटालाई भेटाउँ है, हामी एउटालाई खोजौँ। कन्स्ट स्टोरी भन्ने भेरिएबल बनाएँ, किनकि सिङ्गल स्टोरी हो नि त होइन र, खोजिरहेको छौँ हामी, त्यसैले अलरेडी भेरिएबल बनायौँ। अवेट स्टोरी टेबलबाट फाइन्ड बाई आइडी, आइडीले फाइन्ड गऱ्यौँ भन्यौँ, तर यहाँ आइडी पास गर्नु पऱ्यो। हामीले रिक्वेस्ट र रेस्पोन्स छुट्टा छौँ है, यहाँ काम गर्दैन कि रिक्वेस्ट फेरि रिक्वेस्ट रेस्पोन्स अनडिफाइन्ड अनडिफाइन्ड आउँछ, किनकि हरेक अपरेसनको रिक्वेस्ट र रेस्पोन्स हुन्छ, केही कुरा रिक्वेस्ट लिन्छ, केही कुरा रेस्पोन्स दिन्छ। ल प्याराम्समा के गर्नु पर्यो, Request dot params dot ID, ठिक छ त। Return response dot status of कति हुने भयो?
200.
200। गेट गर्नु भनेको 200 हो। डट जेसनमा के हुने भयो भन्नुहोस् त?
Yes,
मेसेजमा मैले के गरेँ? सक्सेसै लेखिदिएँ, सक्सेस भयो नि त होइन। र स्टोरी भन्ने भेरिएबलमा मैले स्टोरी पास गरिदिएँ, ठिक छ त। गेट सक्सेस भयो।
yes, sir.
Update हामीलाई चाहिएन अरे, मैले उडाइदिएँ अपडेटलाई, अपडेट चाहिएन। स्टोरी कि डिलिट हुन्छ कि हुन्छ? डिलिट त हुन्छ नि त, डिलिटको काम गरौँ। यहाँ हामीलाई चाहियो रिक्वेस्ट कमा रेस्पोन्स चाहियो होइन त। ट्राई क्याच गऱ्यौँ हामीले, एरर रिटर्न गरिदिउँ, जनरल जेनेरिक एरर भइसक्यो। डिलिट गर्नु पर्यो, const deleted story equals to await story भन्ने टेबलबाट find by ID and delete कता छ हेर्नुहोस्, find by ID and delete, ID दिनु पर्यो नि त होइन।
Yes, sir.
Request dot params dot ID अब रिटर्न गरिदिउँ। रेस्पोन्स डट स्टेटस अफ कति हुने भयो? 200
200.
डट जेसन गरिदिन्छु म।
Response
के भयो? आरएस पिएन रेस्पोन्स, ए रेस भएछ त, हामीले माथि रेस छ है, हामीले रेस्पोन्स लेखे पनि हुन्छ, यहाँ केही फरक पर्दैन, तर हामीले माथि रेस लेखेका छौँ नि त। ल ए ल ठिकै छ, यहाँ पनि रेस रहेछ, ल ल ल रेस भएको रहेछ है। ल रेस्पोन्स डट स्टेटस हो 200, म्यासेजमा के हुने भयो? सक्सेस सक्सेस, अनि स्टोरीमा यो डिलिटेड भएको स्टोरी। ल भयो त।
Yes, sir.
ल मैले रिक्वेस्ट र रेस्पोन्स, कहिलेकाहीँ तपाईँहरू कसैको कोड हेर्दाखेरि REQUEST request यस्तो पनि देख्नुहुन्छ होला है, RES response same हो है। हेर्नुहोस् त, फर्स्टको जहिले पनि रिक्वेस्ट हुन्छ कि पछाडिको रेस्पोन्स हुन्छ। यसमा मैले लोकी गरे पनि हुन्छ, लोकी डट प्याराम्स डट आइडी गर्नु पऱ्यो। फर्स्टको कि प्यारामिटर जहिले पनि रिक्वेस्ट हुन्छ, सेकेन्डको प्यारामिटर जहिले पनि रेस्पोन्स हुन्छ है। त्यसैले जे गरे पनि भयो, कहिले कोही रिक्वेस्ट रेस, कोही पुरै रिक्वेस्ट पुरै रेस्पोन्स लेख्छन्, लोकी सोकी त कोही लेख्दैन, कोही बुझ्दैन नि त त्यस्तो त। के रिक्वेस्ट लेख्नुहोस् कि रेस्पोन्स लेख्नुहोस्। ल ल डिलिटेड बाई स्टोरी भयो त।
Yes, sir.
अरू ठाउँमा त अब कपी गर्दा हुन्छ। अब ल यसलाई कपी गर्ने, यसलाई कपी गर्नुहोस्, ठिक छ। यसलाई कपी गर्नुभयो त।
Yes, sir.
Copy गरेपछि यसलाई एकदम फास्ट कसरी बन्छ भन्दाखेरि के को गरौँ अब, कुनको गरौँ? रिलको गरौँ, रिलको गरौँ है।
Yes, sir.
रिल कन्ट्रोलरमा मैले पेस्ट हाने, रिल कन्ट्रोलरमा सेम कुरा पेस्ट गर्नुभयो। पेस्ट गर्नु चाहिँ म भन्छु, पहिला नआत्तिनुहोस्, म भन्छु के के चेन्ज गर्नुपर्छ भन्छु नि त। फर्स्टमा यो स्टोरी मोडेल भन्ने छ, हेर्नुहोस् त, इम्पोर्ट, यो मलाई चाहिएन, स्टोरीको कुरा चाहिएन होइन। फर्स्टमा यहाँ के गर्छु, यो स्टोरी भनेर छ नि, यसलाई म क्रिएट के हुन्छ, REEL गर्नुहोस् त, क्रिएट रिल। अहिलेसम्म ठिक छ, ठिक छ। फाइललाई पाछौँ हामीले, फाइललाई अपलोड गरेका छौँ, रिक्वेस्टर बढी छ। यहाँ के हुन्छ, यो हामीले भिडियो भनेर थिएन, यहाँ भिडियोमा चाहिँ रेस्पोन्स डट सेक्योर URL, ठिक छ त। भिडियोमा पनि भिडियो भन्ने फिल्डमा त्यो गयो। अब यो न्युली क्रिएटेड स्टोरी भनेर छ नि, न्युली क्रिएटेड REEL reel सक्यो, क्रिएटको काम भयो, रिल क्रिएट भइसक्यो हाम्रो।
स्टोरीको ठाउँमा
अँ हो, कता छ?
टेबल।
ए हो, हाम्रो टेबल छ नि, कुन टेबलमा गर्ने त? रिल टेबलमा, REEL। मेरो सजेसन आएन, एकछिन हेर्नुहोस् त, मेरो सजेसन आएन भनेपछि के गर्नुहोस् भन्दाखेरि इनकेस एकचोटि यो रिल कता छ, मोडेललाई खोल्नुहोस्, ओपन भयो नि त, अब भिएस कोडले थाहा पाउँछ कि यहाँ रहेछ भन्ने कुरा। म गएँ रिल कन्ट्रोलरमा REEL, हेर्नुहोस् अब सजेसन आयो मेरो, ल भिएस कोड बिर्सिन्छ के, त्यसलाई भनिराख्नुपर्छ, यहाँ छ टाइम टाइम सम्झाएको हो नि त। ल गेट अल के छ? REEL हुन्छ नि, गेट अल रिल। रिल गर्दाखेरि भेरिएबलको नाम के छ? स्टोरिज भनेर छ नि होइन, REELS reels. कहाँबाट फाइन्ड गर्नु पर्यो? REE reel भन्ने टेबलबाट। सक्यो, केही छैन। गेट स्टोरी बाई आइडी छ नि, यसको के हुन्छ? गेट एउटा रिल, रिल बाई आइडी, ठिक छ। यहाँ के गर्नु पर्यो? स्टोरी भनेर छ नि, यो के हुने भयो? सिङ्गल रिल हो नि त, त्यसैले रिल गरिदिएँ। यो कुन टेबलबाट? REEL reel टेबलबाट। यसमा मैले के पास गरिदिएँ? रिल भन्ने भेरिएबलमा रिल पास गरिदिएँ।
जहाँ
ओ त्यो एक्ज्याक्टली त्यही हो, जहाँ जहाँ स्टोरी छ त्यही, अरू त सेम हो नि त। डिलिट स्टोरी छ, डिलिट REEL by ID छ। डिलिटेड स्टोरीलाई के हुने भयो? डिलिटेड REEL। कुन टेबलबाट? रिल टेबलबाट, ठिक छ। अब यो स्टोरी भन्ने भेरिएबल होइन नि त, रिल भन्ने भेरिएबल हो। ल मैले यति कुरा भ्याएपछि मैले केबाट कपी गरेको भन्नुहोस् त? स्टोरी चाहिँ यहाँ सर्च गर्नुहोस्, कतै न कतै स्टोरी बच्या हुन्छ कि कहीँ बिर्स्या हुन्छ नि हामीले। कन्ट्रोल एफ गरेर STORY हेर्नुहोस्, मैले सर्च गर्दाखेरि यो चाहिँ बिर्स्या रहेछ। यहाँ स्टोरी भन्ने भेरिएबल कता र स्टोरीको कामै छैन यहाँ, यहाँ त रिल हुनु पर्थ्यो नि त, REEL हो। यसरी सर्च गरेपछि यहाँ कतै छ कि छैन पुरानो बचेको चिज भनेर हेर्न मिल्यो नि त। अब त जिरो छ, नो रिजल्ट फाउन्ड भन्यो नि त। कन्ट्रोल एफ गरेर है, कन्ट्रोल एफ गरेर के सर्च गर्नुहुन्छ त्यो सर्च गर्नुहोस् न। ल नो रिजल्ट भनेको पर्फेक्ट। रिल पछि के थियो? पोस्ट, पोस्ट एक दिनमै ब्याकएन्ड सकिन्छ कि पुरै घरमा। ल ठिकै छ। युजरको फेरि युजरको त सेम हो, कन्ट्रोल के पासवर्ड सासवर्ड क्रिएट गर्ने केही फरक छैन कि। त्यही भएर भन्थेँ नि म अस्ति रिपिट हुन्छ भनेर, अब रिपिट हुन स्टार्ट भइसक्यो के, रिपिट हुन्छ कि एकदम। हामीले फ्रन्ट एन्डभन्दा ब्याक एन्डमा टाइम स्पेन्ड गऱ्यौँ है धेरै,
हजुर।
फ्रन्ट एन्डमा भन्दा ब्याक एन्डमा टाइम स्पेन्ड गऱ्यौँ कि धेरै है।
फ्रन्ट एन्ड टाइम सक्यो।
फ्रन्ट एन्ड टाइममा
Div div parent div parent div भन्दा भन्दा सक्यो।
त्यति सक्यो। डिप र प्यारेन्ट डिप थाहा पायो भने, फ्लेक्स ग्रिड र डिप थाहा पायो भने सकिन्छ क्या सबै कुरा। ल आज यति गरौँ ल।
के भयो
स्टप रेकर्डिङ अरे।